इन्डस्ट्री एज अ होल चाहिँ धराशायी भन्ने हुँदैन, संस्थाहरू केही धराशायी होला। र यदि संस्थाहरू धराशायी अथवा चाहिँ इन्डस्ट्री एज अ होल धराशायी भइराखेको भए यत्र धेरै संस्थाहरू चाहिँ कसरी किन आइरहेको छन्?
किन आउँथे?
एउटा एकदम लगानी गरेकै 2 वर्षमा सबै पैसा चाहिँ रिटर्न हुन्छ भन्ने जुन एक्सपेक्टेसन मार्केटमा छ, त्यो चाहिँ होइन।
रिटर्न हुन्छ भन्ने
यो चाहिँ नर्मल व्यवसाय चाहिँ होइन। त्यो चाहिँ एकदम क्लियर हुनुपर्छ जसले इन्भेस्ट गर्दै हुनुहुन्छ। र एउटा सस्टेनेबल लाइनमा आइसकेका छौँ हामी, होइन? बदमासी नगरिकन नै सस्टेन हुने अवस्थामा छौँ। यत्रो चाहिँ 1 करोड 27 लाख ग्राहक लिएर बस्दाखेरि पनि बदमासी गर्न पऱ्यो भने त फेरि ट्रुली डिजिटल वालेटले चाहिँ भनौँ न, पैसा खर्च गर्ने मात्र होइन, पैसा कमाउने पनि ठाउँ दिनु पऱ्यो, पैसा सेभिङ गर्ने पनि ठाउँ दिनु पऱ्यो, इन्भेस्ट गर्ने पनि ठाउँ दिनु पऱ्यो, होइन? र लाइफस्टाइलको हरेक पाटोमा चाहिँ काहीँ न काहीँबाट चाहिँ इन्टिग्रेटेड हुनु पऱ्यो।
दर्शकवृन्द नमस्कार, विकास बहसमा स्वागत छ। म सन्तोष रोकाया। दर्शकवृन्द, हामी विकास बहसमा देशको अर्थतन्त्र, पूर्वाधार लगायत विविध विषयमा कुरा गर्छौँ। आज हामी देशको फिनटेक इन्डस्ट्रीको विषयमा बहस गर्दैछौँ। आज हामी बहसका लागि भर्खरै देशको पहिलो फिनटेक मर्जर आइएमई पे र खल्ती बीच मर्जर भयो। त्यो मर्जरका सिइओ अर्थात् त्यो कम्पनीका सिइओ खल्ती आइएमई खल्ती लिमिटेडका सिइओ विनय खड्का आज हामीसँग विकास बहसमा हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद सन्तोषजी।
आराम हुनुहुन्छ?
एकदम ठिक छु हजुर।
तपाईँ नेपाली फिनटेक इन्डस्ट्रीमै जुन पहिलो मर्जर भयो, मर्जर पछि पनि पहिला तपाईँ खल्तीको सिइओ हुनुहुन्थ्यो, अब आइएमई खल्तीको सिइओ हुने अवसर पाउनुभएको छ। यो अवसरलाई तपाईँले कसरी लिनुभएको छ?
Thank you. So अब यस्तो छ, नेपालमा चाहिँ डिजिटल वालेट अथवा फिनटेकको चाहिँ इभोल्युसन भनेको भएको धेरै भएको छैन खास, होइन? अलि एग्रेसिभली आउन थालेको 10 वर्ष जति भयो। दो त्योभन्दा अगाडि पनि सर्टेन इनिसिएटिभहरू चाहिँ लिएको थियो। सो रिलेटिभली चाहिँ यो आइएमई पे र खल्ती दुइटै संस्थाहरू चाहिँ आफ्नो स्थापनाको 9-9 वर्षमा चाहिँ रनिङ भइराखेको थियो। भनेको अब डिकेड सकिनुभन्दा अलि अगाडि चाहिँ हामीले दुइटालाई चाहिँ मर्ज गरेर अझ बृहत र अझ ठुलो संस्था बनाएको छौँ। अब यस्तो संस्था जुन चाहिँ पेड अप क्यापिटलको आधारमा अथवा चाहिँ भेरिफाइड ग्राहक सङ्ख्याको आधारमा धेरै प्यारामिटरहरूमा चाहिँ देशको नै अब्बल चाहिँ पेमेन्ट सर्भिस प्रोभाइडरको रूपमा जुन इस्टाब्लिस भएको छ, यस्तो संस्थालाई चाहिँ लिड गर्न पाउनु त्यो अभियसली पनि ठुलो मेरो लागि अपर्च्युनिटी पनि हो। At the same time certain कुराहरू च्यालेन्जिङ पनि छ, होइन? मार्केटको डाइनामिक्स अलिकति च्यालेन्जिङ छ अथवा चाहिँ एकदम ठुलो क्यापिटल भइसकेपछि त्यसलाई पोस्ट गर्न सक्ने रिटर्नको कुराहरू आउँछ। टिम पनि एकदम ठुलो छ हाम्रो र मर्जर आफैमा एकदम च्यालेन्जिङ कुरा हो, होइन? यो मर्जर हामीले करिब करिब इनिसियल डिस्कसनदेखि चाहिँ यहाँसम्म ल्याइ पुर्याउनलाई पनि लगभग एक वर्ष जति लागेको हो, होइन? डे वानदेखि नै हामीले चाहिँ कुरा गर्ने हो भने त्यसले गर्दाखेरि जे जति ब्याकग्राउन्डको होमवर्कहरू भइसक्यो, त्यसलाई चाहिँ अब आधार बनाएर चाहिँ अझ चाहिँ फाइनेन्सियल इन्क्लुजनलाई चाहिँ देशभरि लिएर जानु छ, होइन? र अझ चाहिँ बिजनेस अनि स्ट्राटेजिक पार्टनरसिप यसलाई चाहिँ अझ एक्सपान्ड गर्दै लिएर जानु छ। त्यसले गर्दाखेरि यसलाई म अवसरको रूपमा पनि चुनौतीको रूपमा पनि बोथ एस्पेक्टमा चाहिँ हेरिरहेको छु सन्तोषजी।
जस्तै आइएमई पे र खल्ती बिच मर्जर भयो, यो इन्डस्ट्रीमै पहिलो मर्जर भयो, तपाईँको पनि यसमा एक खालको खल्तीको सिइओ हुँदै गर्दा एक खालको जिम्मेवारी एक खालको तपाईँमाथि थियो होला। कसरी सम्भव भयो? व्यवस्थापकीय तहबाट यो मर्जर कसरी सफल भयो?
यसमा दुईवटा दुईवटा कुरा आउँछ जस्तो लाग्छ। एउटा कुनै पनि मर्जर चाहिँ सक्सेसफुल हुनलाई, अब सक्सेसफुल भनेर भन्दाखेरि चाहिँ जोइन्ट अपरेसनसम्मको सक्सेसफुल एउटा हुन्छ, जोइन्ट अपरेसन पछिको चाहिँ यो मर्जर कतिको सफल भयो भन्ने कुरा त अझ तपाईँ हामी चाहिँ 6 महिना, एक वर्ष, 2 वर्षपछि बसेर चाहिँ समीक्षा गर्न पनि सकिन्छ।
पछिको हो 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 हो
तर यो जोइन्ट अपरेसनसम्म ल्याउनलाई चाहिँ यसमा एउटा प्रमोटर अथवा सेयर होल्डर अथवा बोर्ड भन्छौँ हामी, होइन, त्यो लेभलबाट हो। अर्को भनेको चाहिँ म्यानेजमेन्ट लेभलबाट। सो मेरो चाहिँ अब खल्तीको सिइओ हुँदै गर्दाखेरि र मर्ज एन्टिटीको एज अ सिइओ चाहिँ त्यसलाई चाहिँ ट्रान्जिसन हुँदै गर्दाखेरि चाहिँ व्यवस्थापकीय तहमा चाहिँ रोल अलिक बढी थियो जस्तो लाग्छ। त्यसमा प्रमोटरहरूलाई अलिकति कन्फिडेन्स दिनु पऱ्यो हामीले, होइन, यो चाहिँ सम्भव छ भन्ने अथवा चाहिँ यसलाई चाहिँ हामी टेक केयर गर्न सक्छौँ भन्ने र अथाह सम्भावनाहरू छ भनेर पनि त्यो चाहिँ बुझाउन सक्नुपर्छ जस्तो लाग्छ।
हो
अदरवाइज चाहिँ फेरि सेयर होल्डरको अथवा प्रमोटरको साइडबाट हेर्दाखेरि चाहिँ अल्टिमेटली चाहिँ मेरो चाहिँ कन्ट्रोल अथवा प्रोपोर्सन कति रहन्छ भन्ने कुरा पनि म्याटर गर्छ, होइन? त्यो हुँदै गर्दाखेरि चाहिँ सानो केकको चाहिँ सबै पाइ लिनुभन्दा ठुलो केकको चाहिँ सर्टेन पाइ पनि आफैमा त्योभन्दा ठुलो हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले कन्भिन्स गऱ्यौँ जस्तो लाग्छ।
हो, ठुलो हुनसक्छ।
यसमा अभियसली हाम्रो चाहिँ प्रमोटरहरू, हाम्रो को फाउन्डरहरू, हाम्रो बोर्ड मेम्बरहरू सबैजनाको चाहिँ इक्वल्ली चाहिँ एकदम पार्टिसिपेसन छ र यसलाई चाहिँ सक्सेसफुल बनाउनलाई इन्टरनल स्टेक होल्डर मात्रै होइन, नेपाल राष्ट्र ब्याङ्क जो रेगुलेटर हुनुहुन्छ हाम्रो, उहाँहरूले पनि एकदम ठुलो सपोर्ट गर्नुभएको हो। त्यो लगायत ओसिआर, ट्याक्स, हाम्रो चाहिँ जे जति ठाउँमा पनि हामी ठोकिन्छौँ उहाँहरूबाट पनि भरपुर सहयोग भएको हो हामीलाई होइन। र हाम्रो चाहिँ मर्चेन्ट पार्टनर सबै ठाउँबाट चाहिँ यसलाई चाहिँ एकदम वेलकमिङ भएको हिसाबले चाहिँ एकदम एक्साइटिङ पनि थियो यो जर्नी। त्यसले गर्दाखेरि चाहिँ अब रोलहरू चाहिँ सबैको आफ्नै थियो भनेको, चाहे त्यो हाम्रो चाहिँ सपोर्टको चाहिँ फ्रन्ट डेस्कमा बस्ने चाहिँ टिम मेम्बरदेखि लिएर चाहिँ को फाउन्डर, मेजर प्रमोटरहरूसम्मको चाहिँ आफ्नो ठाउँबाट चाहिँ ठुलो रोल थियो जस्तो लाग्छ मलाई।
विनय सर, अब यो भित्रका मर्जर गर्दै गर्दै यात्राका विभिन्न डिस्कसनहरू, छलफलहरू, विभिन्न वार्तालापहरू भयो होला नि होइन, तर यो मर्जर अन्तिम अवस्थामा मात्र डिस्क्लोज गरियो, त्यसभित्रको अन्तर्य के थियो?
यस्तो कुनै पनि स्पेसली मर्जर एक्विजिसन होइन अब को कुराहरू चाहिँ पहिला हल्ला हो नि पछि भएन भने राम्रो हुँदैन होइन। सर्टेन इक्जाम्पलहरू पनि छन् मार्केटमा।
एकदम एकदमै।
अर्को भनेको चाहिँ यो चाहिँ मैले कस्तो संज्ञा दिन्छु यसलाई भन्दाखेरि कुनै पनि दुईवटा संस्था चाहिँ एकै ठाउँमा आउनु भने यो चाहिँ as good as it's a marriage होइन, बिहे अनि बिहे भन्ने कुरा त टुङ्गो नलागिकन त निम्ता दिन त भएन नि त होइन।
हो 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 भएन, हो एकदमै।
अर्को भनेको चाहिँ यसमा एउटा मात्रै फ्याक्टर हुँदैन। मान्छेले के सोध्छन्, स्वाप रेसियो अथवा चाहिँ नि गिभ एन्ड टेक एउटा चाहिँ नेगोसिएसन हुन्छ, डिल हुन्छ, भइहाल्छ होइन। यसमा यावत कुराहरू हुन्छन् होइन। अब दुइटै संस्थाहरूको आफ्नो लिगेसी छ, आफ्नो कस्टमर बेस छ, आफ्नो चाहिँ नेटवर्क छ होइन। कसै न कसैले केही न केही कम्प्रोमाइज गर्नै पर्छ, आफ्नो टिम मेम्बरहरू छ होइन। त्यो सबै कुराहरू चाहिँ कल्चरल एस्पेक्टमा चाहिँ दुइटै संस्थाहरू फरक छन् होला होइन। र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ इमोसनल्ली एट्याच हुन्छन् चाहिँ दुइटै संस्थाको चाहिँ को फाउन्डरहरू, प्रमोटरहरू आफ्नो ब्रान्डलाई लिएर। अब ब्रान्डमा पनि दुइटै ब्रान्डलाई लिएर जान पनि सकिँदैन।
हो हो
जसरी हामीले खल्ती बाई आइएमई भनेर चाहिँ एउटा ब्रान्ड लिएर जाँदैछौँ होइन, आफ्नो टेक्नोलोजी छ, यो सबै कुराहरूमा चाहिँ कुनमा कुन लिएर जाने, कसो गर्ने, त्यसमा चाहिँ डिफ्रेन्ट राउन्ड अफ चाहिँ डिस्कसन हुन्छ होइन।
हो
र इन प्रिन्सिपल चाहिँ ल अब यसरी चाहिँ हामी जान सक्छौँ भनिसकेपछि मात्रै यो कुरा चाहिँ आउने हो। अर्को कुरा भनेको हामी रेगुलेटेड इन्टिटी भएको हिसाबले फेरि रेगुलेटरी एप्रुभलहरूको पनि कुरा हुन्छ होइन। हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ मर्जरको स्वीकृति अथवा चाहिँ एलओआई नआइकन चाहिँ फेरि भन्दै हिँड्न पनि भएन होइन।
हो
यो सबै कुराहरू चाहिँ क्रमबद्ध रूपमा चाहिँ भयो र जुन दिन हामी चाहिँ ल अब चाहिँ मर्जर गर्ने भनेर डिसाइड गऱ्यौँ त्यसपछि चाहिँ धेरै समय लागेन फेरि त्यो ल अब गर्ने भनेर पुग्नलाई चाहिँ यो मैले एक वर्षको चाहिँ जुन दौरानको कुरा गरेँ होइन, त्यो एक वर्षको दौरानमा चाहिँ लगभग लगभग 9 महिना जति चाहिँ यो ल मर्जर गर्ने भनेर पुग्नलाई नै लागेको अवस्था हो होइन।
हो हो
अनि त्यो ल अब गर्ने भनेर भनिसकेपछि चाहिँ विथिन 3 मन्थ चाहिँ हामी जोइन्ट अपरेसनमा चाहिँ जान सफल भयौँ भनौँ न।
हो हो
सो त्यसले गर्दाखेरि चाहिँ यो त एकदम एक्साइटिङ छ यो जर्नी होइन। म चाहिँ डे वानदेखि नै यसमा इन्भल्भ भएको हिसाबले होइन, चाहे त्यो बोथ साइडबाट, अब आजको दिनमा त म त मर्ज एन्टिटीको सिइओ हुँदै गर्दाखेरि त मैले बोथ साइडलाई चाहिँ अकोमोडेट गर्नुपर्ने हुन्छ।
इन्भल्भ हुनुहुन्छ। हो
तर हिजोको दिनमा फेरि चाहिँ मर्ज हुने बेलामा चाहिँ फेरि कुनै एउटा चाहिँ साइडबाट चाहिँ इन्गेज भइराखेको थियो होइन।
हो।
त्यसले गर्दा यो एक्साइटिङ थियो भनौँ न जर्नी।
विनय सर, जस्तै अब हामी बङ्क तथा वित्तीय संस्थाहरू मर्जरको अनुभव, अभ्यास, त्यसका प्रवृत्ति देखेका छौँ। अगाडि नै सबै कुराहरू फाइनल भइसकेपछि अन्त्यमा मर्जर गर्ने, एकीकृत कारोबार गर्ने भन्छ। अब जुन आइएमई पे र खल्तीको मर्जर भयो, यसभित्रका केही प्यारामिटरहरू, केही अन्तर्वस्तुहरू हामीले सुन्न पाएनौँ, जस्तै स्वाप रेसियो कतिमा मर्जर भए, मर्जर भयो कि गाभिएको हो कि भन्ने खालको कुराहरू बाहिर आउन बाँकी छ होइन?
हजुर हजुर,
स्वाप रेसियोको विषयमा अलिकति भनिदिनु न।
यस्तो हेर्नुहोस् है, स्वाप रेसियो अब मर्ज एन्टिटीको चाहिँ होल्डिङको प्रोपोर्सन र स्वाप रेसियो को कुरा गर्दै गर्दाखेरि चाहिँ अलिकति डिस्टिङ्क्टली बुझाउनलाई अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि खल्तीको चाहिँ पेड अप क्यापिटल रिलेटिभली एकदम लोवर साइडमा थियो भने आइएमपेको अलि हायर साइडमा थियो। त्यसले गर्दा स्वाप रेसियो नै हेर्ने हो भने पनि एउटा रेस्पेक्टेबल होइन 1:1 अथवा चाहिँ एकदम माइनर डिफ्रेन्सको हाराहारीमा पुग्नलाई पनि 1:5 जतिको चाहिँ स्वाप रेसियो रिक्वायर्ड हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ भनौँ न डिस्टिङली कोही चाहिँ एकदम लोवर साइडमा, कोही हायर साइडमा भन्ने चाहिँ छैन, होइन। अब यसको स्वाप रेसियो चाहिँ लगभग लगभग 54.5 करोडको चाहिँ हाम्रो पेड अप क्यापिटल हुँदै गर्दाखेरि चाहिँ मर्ज एन्टिटीको चाहिँ तपाईँको चाहिँ बोथ कम्पनीको चाहिँ होल्डिङ चाहिँ अराउन्ड 50%, अराउन्ड 50% नै हो। एउटा इन्टिटीको अलिकति 50%भन्दा बढी छ होला, एउटा कम्पनीको 50%भन्दा अलिकति मात्रै कम छ होला भनेको यो। अनि तपाईँले जुन अक्विजिसनको कुरा गर्नुभयो, अक्विजिसन भनेर भन्ने भन्दा पनि यो चाहिँ गाभ्ने गाभिने नै भनेर चाहिँ हामीले चाहिँ नोटिस पनि पब्लिस गरिसकेका छौँ। यो चाहिँ प्राप्तिको कुरा होइन, होइन, गाभ्ने गाभिने नै भनिसकेपछि चाहिँ त्यो मर्जर नै हो भन्ने बुझ्नुपर्छ, होइन।
ओके।
हामीले चाहिँ पब्लिक नोटिस पनि दुईपल्ट चाहिँ राष्ट्रिय लेभलकै पत्रिकामा पनि हामीले चाहिँ छापिसकेका छौँ।
हो।
त्यसले गर्दाखेरि चाहिँ यसमा अब भोलि चाहिँ कम्पनी पब्लिक भइसकेको छ, पब्लिक भएर लिस्टिङ हुने बेलामा अझ बढी चाहिँ इन्फर्मेसनहरू आउँछ, होइन। र हामीले चाहिँ जति डिस्क्लोजरहरू रिक्वायर छ त्यो पनि त्यो डिस्क्लोज गरि नै हाल्छौँ, होइन। त्यसले गर्दा अहिलेलाई चाहिँ दुईवटा फ्याक्टर छ। एउटा चाहिँ स्वाप रेसियोकै आधारमा मात्रै कुरा गर्दाखेरि अलिक मिसलिडिङ हुनसक्छ, किनभने खल्तीको पेड अप क्यापिटल अलिक कम थियो, आइएमई पेको साइडको बढी थियो भनेपछि त खल्तीको एक किताले आइएमई पेको चाहिँ अलिक बढी किता पाउने भयो अभियसली पनि, त्यो चाहिँ लगभग लगभग एउटा चाहिँ रेस्पेक्टेबल पोजिसनमा आउनको लागि।
हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा अवस्था हो भने भोलिका दिनहरूमा चाहिँ हामीले चाहिँ आइपिओ पाइपलाइनमा जाँदै गर्दाखेरि कम्पनी अलरेडी पब्लिक कम्पनी छ, होइन, त्यो आउँदाखेरि एडिसनल डिस्क्लोजर पनि आउँछ तपाईँको।
हो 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 हो। मर्जरमा अधिकांश समस्या पछि पोस्ट मर्जर पछि पनि देखिने भनेको कर्मचारीहरूको समायोजनको विषय हो, होइन? यो आइएमई पे र खल्तीबीच मर्जर भइसकेपछि कर्मचारीको समायोजनको विषय कसरी अगाडि बढाइरहनु भएको छ, कसरी व्यवस्थापन गर्नुभयो?
अब यसमा यो केसमा चाहिँ म आफूलाई एकदमै भाग्यमानी पनि सम्झिन्छु, होइन। हामीले कुनै पनि त्यस्तो चाहिँ मेजर अप्टिमाइजेसनको अथवा चाहिँ लेअफको प्लानहरू केही पनि गर्नु परेन र गरेको पनि छैनौँ, होइन। एकदम ग्रोइङ स्टेजमा भएको हिसाबले कम्पनी अब दुइटै कम्पनी चाहिँ सस्टेन गर्नलाई गाह्रो अथवा चाहिँ एकदम ग्रोथै नभएको भए हामीले खर्च कटौती गर्नको लागि पनि त्यो अवस्था आउन सक्थ्यो होला। तर कम्पनीमा अहिलेको आजकै दिनमा पनि मसँग सर्टेन भ्याकेन्सीहरू छ जहाँ चाहिँ रिक्वायर्ड रिसोर्सेसहरू छैनन् भनिसकेपछि त कर्मचारी समायोजनमा चाहिँ अभियसली दुईजना सिइओ अथवा दुईजना एउटै रोलमा हुने भन्ने कुरा त भएन।
हो।
त्यसमा चाहिँ आफ्नो स्किल सेट, मेरिटोक्रेसी हेरेर चाहिँ हामीले चाहिँ सबै डिसाइड गरिसकेका पनि छौँ। त्यो वेल एक्सेप्टेड पनि भइसकेको छ। कम्पनी लेभलमा हामीले न्यू अर्गनाइजेसनको न्यू अर्गानोग्राम भयो, होइन, रोलहरू डिफाइन गरेर सबै एभ्रिथिङ is done, होइन, त्यो भइसकेको छ। र यो दुईवटा संस्थाको चाहिँ मर्जर हुँदै गर्दाखेरि चाहिँ अब प्रमुख कार्यकारी अधिकृत चाहिँ एकजना मात्रै हुन मिल्ने भएको हिसाबले त्यही अनुसारले नै भयो।
हो हो हो।
अथवा त्यो बाहेक अरू सबैजना हाम्रो टिम मेम्बरहरू चाहिँ दुईवटा कम्पनीको ठ्याक्क जोडेर जति हुन्थ्यो त्यति नै हुनुहुन्छ। र भोलिका दिनहरूमा पनि उहाँहरूलाई चाहिँ करियर ग्रोथ वाइज केही पनि इस्यु आउँछ जस्तो
कुनैले यो मर्जरको कारणले पीडामा अथवा त्यो समस्यामा परेर छोडेको अवस्था छैन।
त्यस्तो छैन।
अनि यो अब तपाईँले जुन खालको नेतृत्व गरिरहनु भएको छ, जुन खालको फिनटेक इन्डस्ट्रीमा पर्फर्मेन्स गर्नुभएको छ, जुन खालको प्रगति गरिरहनु भएको छ, यसको यो खालको सम्भव कसरी भइरहेको छ सर?
यसमा एउटा कुनै संस्था र एउटा लिडर चाहिँ सक्सेसफुल हुनलाई दुईवटा कुरा म सधैँ फोकस गर्छु, होइन, एउटा स्ट्राटेजिक ओरिएन्टेसन र एउटा अपरेसनल एफिसियन्सी। यो दुईवटा कुरा चाहिँ मिक्सचर चाहिँ भयो भने त्यो संस्था, त्यो लिडरसिप चाहिँ भनौँ न सक्सेसफुल हुन्छ जस्तो लाग्छ, होइन। त्यसले गर्दाखेरि स्ट्राटेजिक ओरिएन्टेसनको पाटोमा चाहिँ मलाई मेरो चाहिँ बोर्ड लेभलबाट, प्रमोटरहरूको लेभलबाट फुल सपोर्ट छ, होइन। चाहे त्यो हिजोको दिनमा खल्तीमा काम गर्दै गर्दाखेरि होस् या चाहे आजको दिनमा मर्ज एन्टिटीको चाहिँ सिइओ हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामी सँगसँगै आइएमई ग्रुप हुनुहुन्छ, वर्ल्ड लिङ्क छ, होइन, अथवा त्रिवेणी ग्रुप जस्ता ठुल्ठुला चाहिँ बिग कर्पोरेट हाउसेसहरू छन्।
हो
त्यो सँगसँगै हाम्रो चाहिँ को-फाउन्डरहरू हुनुहुन्छ जसले चाहिँ डे वानदेखि नै आइएमई पे खल्ती सुरु गर्नुभयो, होइन, उहाँहरू पनि हामीसँग बोर्डमा हुनुहुन्छ अथवा चाहिँ एज अ मेन्टर हुनुहुन्छ।
हो।
त्यसले गर्दाखेरि स्ट्राटेजिक ओरिएन्टेसनमा हामी अलिक प्रिटी मच क्लियर नै छौँ, कहाँ पुग्ने हो हामी, के गर्ने हो भन्ने। त्यसलाई चाहिँ फेरि एक्जिक्युसन लेभलमा ल्याउँदाखेरि चाहिँ अपरेसनल एक्सिलेन्स अथवा होइन त्यो एटेन्ड गर्नको लागि चाहिँ हाम्रो जुन टिम मेम्बरहरू चाहिँ म्यानेजमेन्टमा अथवा चाहिँ डिपार्टमेन्ट लिडहरू अथवा चाहिँ ओभरअल स्टाफहरू हुनुहुन्छ, उहाँहरू पनि रिलेटिभली एकदम यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, होइन। त्यसले गर्दा फेसमा चाहिँ विनय खड्का भन्ने मान्छे देखिए पनि यो संस्थाको सक्सेसको पछाडि चाहिँ होइन मल्टिपल टिम मेम्बरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई रिप्रेजेन्ट मात्रै गर्छु जस्तो लाग्छ होइन। र हाम्रो चाहिँ अब मर्ज भइसकेपछिको इन्टिटीको व्यवस्थापन तहमा जुन टिम मेम्बरहरू हुनुहुन्छ उहाँहरू पनि एकदम एक्सिलेन्ट चाहिँ स्किल सेट एटिट्युडको हुनुहुन्छ होइन। कोही चाहिँ वर्षौँदेखि चाहिँ यही फिल्डमा हुनुहुन्छ, कोही चाहिँ एकदम टोटल्ली डिस्टिङ्क्ट नयाँ फिल्डबाट चाहिँ आफ्नो एक्सपर्टिज लिएर आउनुभएको छ, कोही चाहिँ को फाउन्डर नै हुनुहुन्छ, यो संस्था बनाउने बेलाकै चाहिँ वान अफ the को फाउन्डर नै हामीसँग चाहिँ टेक टिम चाहिँ लिड गरिरहनु भएको छ होइन।
हो।
अनि कति चाहिँ प्रोफेसनलहरू हुनुहुन्छ चार्टर अकाउन्टेन्टदेखि लिएर चाहिँ होइन। सो त्यसले गर्दाखेरि यो मिक्सचर चाहिँ एकदम डाइनामिक, एकदम अजाइल चाहिँ टिम बनाएको छ जस्तो लाग्छ। यसले त अब यो जुन सिनर्जी हामीले एक्सपेक्ट गरेका छौँ मर्ज एन्टिटीको, यसलाई त अर्कै लेभलमा पुर्याउँछ भन्ने।
मैले बुझ्न खोजेको जुन खालको पर्फर्मेन्स तपाईँले गरिरहनु भएको छ फिनटेक इन्डस्ट्रीमा, कतिपय कम्पनीहरू कम्पनीका नेतृत्व एक खालको धराशायी भइरहेको अवस्थामा तपाईँले जुन खालको आफूलाई पनि एक्सपोज गर्ने, कम्पनीहरू एक्सपोज एक्सप्लेन गर्नु भएको छ होइन, यो आफूलाई आफ्नो क्षमताले यो गर्न सकेँ भन्ने खालको महसुस हुन्छ कि मेरो भाग्य दह्रो भएको हिसाबले यो खालको काम गर्न सकेँ भन्ने फिल हुन्छ?
यसमा चाहिँ मैले अघि भने होइन, मेरो एक्सपोजर, मेरो लिडरसिप, मेरो एक्सपर्टिज भन्दा पनि यो चाहिँ टिमको नै हो पर्फर्मेन्स एक नम्बरको त।
हो।
अर्को भने चाहिँ राइट टाइममा राइट कुरा गऱ्यो भने चाहिँ राइट रिजल्ट आउँछ भन्ने पनि कुरा हो होइन। अब यही काम चाहिँ हामीले चाहिँ 15 वर्ष अगाडि गरे भए स्मार्टफोन थिएन होला होइन, इन्टरनेटको चाहिँ पेनिट्रेसन त्यो लेभलको थिएन होला।
थिएन एकदमै। हो।
So this is the right time होइन, जुनैसुकै कुरा गर्नलाई पनि त्यो राइट टाइममा राइट कुरा चाहिँ राइट इफोर्ट लाएर गऱ्यो भने चाहिँ राइट रिजल्ट आउँछ भन्ने एउटा भयो। अर्को भाग्य भन्ने जुन कुरा छ त्यो पनि मोरलेस कहीँ न कहीँ गएर कनेक्ट हुन्छ होला, किन भन्दाखेरि यही कुरा फेरि अरू संस्थाहरूले पनि गरिरहनु भएको छ होला होइन, कहीँ केही नमिलेको जस्तो पनि होला होइन। त्यसले गर्दाखेरि यो चाहिँ साइड बाई साइड नै जान्छ जस्तो लाग्छ। अर्को भनेको चाहिँ म मेरो मेन्टरहरू जो हुनुहुन्छ मेरो सुरुवाती दिनदेखि नै होइन, चाहे त्यो ब्याङ्कमा काम गर्दा होस्, यस्तै फिनटेक अरू कम्पनीमा काम गर्दाखेरि होस्, लिडरसिपसँग एकदम नजिक बसेर चाहिँ काम गर्ने मौका पाइयो।
हो।
अनि एज अ लिडर चाहिँ कसरी सोचिन्छ त होइन, यो सिचुएसनहरू कसरी ट्याकल गरिन्छ, यो कुराहरू पनि ग्रेजुअली भनौँ न सिक्दै जाने मौका पाइयो र त्यसलाई अप्लाई गर्नलाई चाहिँ जुन बोर्डको अथवा प्रमोटरहरूको सपोर्ट भयो त्यो सबैको चाहिँ मिक्सचर भनेको कुनै पनि कुरा चाहिँ सक्सेसफुल हुनलाई चाहिँ एउटा मात्रै फ्याक्टरले चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन।
हो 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 हो।
मल्टिपल त्यहाँको इन्भाइरोमेन्ट मिल्नुपर्छ, टाइमिङ मिल्नुपर्छ होइन, सिचुएसन मिल्नुपर्छ, लट अफ थिङ्सहरू मिल्नुपर्छ। त्यो भएर नै आजको रिजल्ट आएको हो। यसको मतलब यो होइन कि फेरि आज चाहिँ एक लेभलमा पुग्यो अब चाहिँ रेस्ट गर्ने भन्ने चाहिँ हुँदैन फेरि होइन, अझ कुद्न पऱ्यो, अझ गर्न पऱ्यो, सङ्घर्ष त जारी नै छ।
हो हो। जस्तै यो अहिले मैले अघि पनि भने विभिन्न यो फिनटेक इन्डस्ट्रीमा कतिपय कम्पनीहरू आए, विलय भए, कतिपय समस्या पनि छन्, कतिपय बिजनेसै गरिसकेका रहेनन् होइन। तर खल्तीले पनि एक खालको आफ्नो मार्केट बनाइरहेको, आइएमईपीले पनि एक खालको मार्केट बनाइरहेको थियो। अब यी एकदम सबल सबल कम्पनीहरू झन् मर्जर भए। अबको फिनटेक इन्डस्ट्री कस्तो हुन्छ? यो आइएमई खल्तीले नै लिड गर्छ, यो खालको आफ्नो मात्र मार्केट बनाउँछ या अरूले पनि त्यो खालको प्रतिस्पर्धीहरू आउँछन्?
यसमा चाहिँ मैले कसरी लिएको छु भन्दाखेरि हजुरको आजको दिनभन्दा चाहिँ 10 वर्ष अगाडि हेर्ने हो भने पेमेन्ट भन्ने इन्डस्ट्री थिएन नि त।
थिएन।
आजको दिनमा चाहिँ पेमेन्ट भन्ने एउटा इन्डस्ट्री बन्यो, हजारौँ मान्छेलाई रोजगारी पनि दिएको छ होइन, सरकारलाई कर पनि तिरेर राखेकै छ होइन, मान्छेको लाखौँ मान्छेको जीवन चाहिँ सहज बनाइराखेको छ।
भन्यो
त्यसले गर्दाखेरि एउटा मात्रै संस्थाले गरेर त त्यो त हुँदैन थियो होइन।
हुँदैन
हामीभन्दा अगाडि पनि केही संस्थाहरू आउनुभयो, हामीभन्दा पछाडि पनि केही संस्थाहरू आउनुभयो।
थिए हो।
त्यसले गर्दाखेरि चाहिँ सबै चाहिँ भनौँ न मार्केट सेयर नै एउटै संस्थाले क्याप्चर गर्ने भन्ने भन्दा पनि मार्केट बनाउँदै जाने हो जस्तो लाग्छ। जस्तै पेमेन्टमा एक लेभलको मार्केट बन्यो जस्तो लाग्छ मलाई होइन। आजको दिनमा आइराख्दाखेरि चाहिँ लगभग लगभग वार्षिक रूपमा चाहिँ 17 अर्बभन्दा बढीको चाहिँ रेभेन्यू पुल चाहिँ यो पेमेन्ट मार्केटमा छ होइन। हामी जस्तै संस्थाहरूले मासिक रूपमा चाहिँ पचासौँ अर्बको चाहिँ भुक्तानीहरू चाहिँ प्रोसेस गर्छौँ होइन। अब योबाट अलिकति एक स्टेप उठ्ने चाहिँ हाम्रो प्लान हो यो मर्जरको चाहिँ खास होइन। आजको दिनमा खल्ती अथवा आइएमई पे भन्दाखेरि तपाईँको लागि के दिमागमा आउँथ्यो भन्दाखेरि काहीँ पेमेन्ट गर्नु पऱ्यो भने, काहीँ केही पठाउनु पऱ्यो भने भनेको पैसा चाहिँ खर्च गर्न पऱ्यो भने, तिर्न पऱ्यो भने, पठाउन पऱ्यो भने आउँथ्यो भने अबको हाम्रो चाहना भने चाहिँ नेक्स्ट 2 to 3 इयर्समा चाहिँ ट्रुली डिजिटल वालेटले चाहिँ भनौँ न पैसा खर्च गर्ने मात्र होइन, पैसा कमाउने पनि ठाउँ दिनु पऱ्यो, पैसा सेभिङ गर्ने पनि ठाउँ दिनु पऱ्यो, इन्भेस्ट गर्ने पनि ठाउँ दिनु पऱ्यो होइन। र लाइफस्टाइलको हरेक पाटोमा चाहिँ काहीँ न काहीँबाट चाहिँ इन्टिग्रेटेड हुनु पऱ्यो होइन। सुपर एप भन्छन्, म सुपर एप भन्दिनँ, सुपर वालेट भन्छु होइन। सो सुपर वालेट भन्नु पऱ्यो, ताकि त्यो वालेटमा आएर चाहिँ केही क्यापिटल जम्मा भइरहेछ भने त्यसलाई कहाँनिर लगाउने होइन, कहाँ तिर्ने, कहाँ पठाउने, कहाँ सेभ गर्ने, यो सबै कुराहरू चाहिँ हामीले दिन सक्नु पऱ्यो। अनि तब मात्रै मर्जर चाहिँ अलिकति सक्सेसफुल भयो कि अथवा चाहिँ नि आम प्रयोगकर्ताहरूले चाहिँ यो सबै फेसिलिटी चाहिँ एकै ठाउँमा पाउनु पऱ्यो, एकदम सिमलेसली, एकदम सिक्योर्ड वेमा पाउनु पऱ्यो। अनि त्यसपछि चाहिँ मर्जर अझ सार्थक हुन्छ जस्तो लाग्छ मलाई।
अब यो कम्पनीको प्रतिस्पर्धी चाहिँ बजारमा को हो?
क्यास नै हो प्रतिस्पर्धी त हेर्नुहोस् होइन, किन भन्दाखेरि वालेट वालेट बिच चाहिँ प्रतिस्पर्धा भन्दा पनि हाम्रो चाहिँ यो भुक्तानी सेवा प्रदायक सङ्घ भनेर पनि छ, हाम्रो पिएसपी एसोसिएसन पनि छ होइन, त्यहाँनिर हामी चाहिँ यस्तै कुराहरू गर्छौँ।
हो
आजको दिनमा 15-16% मात्रै ट्रान्जेक्सन डिजिटाइज भइराख्दाखेरि त अझै पनि मोर देन 80% त क्यास नै छ नि त।
हो।
भनेपछि त हामी त कहीँ पनि पुगेका छैनौँ नि त। त्यसलाई जब 50% प्लस पुर्याउन सक्छौँ तब ल अब चाहिँ यो रेस चाहिँ एक्लै चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा रिजनेबल मोमेन्टम चाहिँ क्रिएट भयो भन्न सकिन्छ नि। भनेपछि त इमिडिएट प्रतिस्पर्धी भने क्यास नै हो हेर्नुहोस् होइन। र त्यसपछि भनेको चाहिँ इन्डस्ट्रीमा चाहिँ सबको आफ्नो स्पेसलाइजेसन आउँछ हेर्नुहोस् होइन। किनभने हिजोको दिनमा 27वटा वालेट कम्पनीहरूलाई लाइसेन्स दिइराख्दाखेरि सबैले अफरिङ गर्ने भनेको त त्यही युटिलिटिज पेमेन्ट, टपअप अथवा चाहिँ नि टिकेटिङ, यही सर्भिसहरू थियो नि त।
हो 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 हो।
तर सबको आजको दिनमा त जस्तै खल्ती बाई आइएमईले के गर्यो त भन्दाखेरि लास्ट 1 मन्थमा के के गर्यो त होइन, स्मार्ट डिपोजिटको फिचर ल्यायो होला इन्डस्ट्रीमा चाहिँ हाइएस्ट इन्ट्रेस्ट रेट भनेर होइन, इन्सुरेन्स पोलिसीको एगेन्स्टमा लोन दिने फेसिलिटी ल्यायो होला होइन, ट्याप गरेको विथिन 10 to 15 सेकेन्डमा चाहिँ अप्लाई गरेको 10 to 15 सेकेन्डमा चाहिँ लोन डिस्पर्स हुने फेसिलिटिज ल्यायो होला होइन।
हो। लोन पाइन्छ होला। हो हो।
भोलिको दिनमा चाहिँ आइ पनि सकेको छ होइन, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटिज ल्यायो होला। सो नयाँ त त्यहाँ क्रिएट हुँदैछ नि त। हामी त्यो गर्दैछौँ भने अर्को फेरि अर्को वालेटले अर्कैतिर काम गर्दै गभर्मेन्ट पेमेन्टमा काम गर्दै हुनुहुन्छ होला, अर्को कुनै वालेटले चाहिँ ट्रान्सपोर्टेसन सेक्टरलाई चाहिँ डिजिटाइज गर्छु भनेर आइराख्नु भएको छ होला। त्यो चाहिँ बिस्तारै अब छुट्टिँदै जान्छ होइन। त्यो गरेपछि मार्केट पनि के हुन्छ त एकै ठाउँमा आएर चाहिँ त्यो कम्पिटिसन अथवा चाहिँ रेड ओसन भन्छौँ हामी त्यसलाई, त्यो रेड ओसन भन्दा पनि सबै इन्टिटिजहरूले आफ्नो ब्लु ओसन चाहिँ खोज्नुहुन्छ जस्तो लाग्छ मलाई।
मैले बुझ्न खोजेको चाहिँ अब खल्ती बाई आइएमईको वालेट मार्केटमा हिस्सा कति हुन्छ?
यस्तो हेर्नुहोस् होइन, वालेट मार्केट भन्दै गर्दाखेरि चाहिँ फर इक्जाम्पल पेमेन्ट मात्रै भन्ने एउटा कुरा होला, नन पेमेन्ट एक्टिभिटिज अर्को हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ डिजिटल पेमेन्ट भनेर चाहिँ डेटा चाहिँ निकाल्नुहुन्छ, त्यहाँनिर चाहिँ हाम्रो लगभग लगभग अहिले अब मर्ज भइसकेपछि 40%को हाराहारीमा चाहिँ मार्केट सेयर हुन्छ होला होइन।
हो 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 हो। ए
तर त्यो भन्दै गर्दाखेरि चाहिँ फेरि त्यो बाहेक नन फाइनेन्सियल धेरै फेसिलिटिजहरू छन् जहाँ चाहिँ हाम्रो धेरै मेट्रिक्समा चाहिँ हामी के छ नम्बर 1 छौँ होइन।
हो।
जस्तै मुभी बुकिङको कुराहरू होला, त्यसको चाहिँ भोल्युम त त्यति ठुलो हुँदैन तर काउन्ट धेरै हुन्छ होइन।
हो हुन्छ।
क्विजको फाइनेन्सियल इन्क्लुजनको कुराहरू छ होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ एपमा आउने सबैले चाहिँ ट्रान्जेक्सनै गर्छन् भन्ने छैन कि अरू अरू पर्पसलाई पनि एपमा आउँछन् होइन। त्यसले गर्दाखेरि चाहिँ यो आफ्नो मेट्रिक्स हुन्छ जस्तो लाग्छ। कुनै सेक्टरमा चाहिँ कोही नम्बर 1 हुन्छ होला, कुनै सेक्टरमा कोही नम्बर 1 हुन्छ होला।
हो। कुनै सेल हो
अनि हाम्रो चाहिँ खल्ती बाई आइएमईको पनि यो होइन कि सबै सेक्टरमा म नम्बर 1 हुन्छु भन्दा पनि जुन मैले चाहिँ भिजन एसपायर गरेको छु त्यसमा चाहिँ म लिड गर्छु। अरू ठाउँमा त there are multiple avenues नि, जो जो आएर काम गरे पनि भइहाल्छ।
हो।
मेरो चाहिँ त्यो थट हो।
अब जुन मर्जर पछि अबको 2 वर्षपछि 3 वर्षपछि होइन, हामी यो कम्पनीलाई कहाँसम्म देख्छौँ र तपाईँको प्लानिङ के हो? यो यो गर्छु म, यो मार्केटलाई यसरी कम्पनीलाई अगाडि बढाउँछु, यतिको पुँजी बनाउँछु, एक खालका कस्टमर यति बनाउँछु भन्ने खालको के छ प्लानिङ तपाईँको?
अब यसमा मैले अघि तपाईँलाई अलिअलि त सेयर गरेँ होइन।
हो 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 हो।
खल्ती बाई आइएमईलाई चाहिँ खर्च गर्ने, पैसा पठाउने प्लेटफर्म भन्दा पनि यो चाहिँ यहाँबाट चाहिँ बचत पनि गर्न सकिन्छ, यहाँबाट लोन पनि पाउन सकिन्छ, यहाँबाट चाहिँ इन्भेस्ट पनि लगानी पनि गर्न सकिन्छ होइन भन्ने कुरालाई चाहिँ हामीले चाहिँ इस्टाब्लिस गर्नु छ। र जो मान्छेहरू चाहिँ दूर दराजमा छन्, फाइनेन्सियल इन्क्लुजनमा आउन सकेका छैन, आजको दिनमा चाहिँ हजुरको 25,000 50,000 रुपिसको चाहिँ लोन लिन पऱ्यो भने त त्यो संरचना त छैन आजको दिनमा, ब्याङ्कमा गएर त त्यो त पोसिबल छैन।
हो हो।
यस्तो यस्तो कुराहरूलाई हामी चाहिँ इन्क्लुजिभिटीमा लिएर आउँछौँ होइन। बिजनेस साइडमा चाहिँ त्यो नै बढी फोकस हुन्छ जस्तो लाग्छ। अर्को भनेको चाहिँ हामीले अब यो मेबी प्रमोटर बोर्ड लेभलकै अझ बढी यसमा चाहिँ रोल हुन्छ होला होइन, यसलाई एक्जिक्युट त हामी गरिहाल्छौँ। यो संस्था चाहिँ पब्लिक लिमिटेड कम्पनी हुँदै गर्दाखेरि चाहिँ अबको केही वर्षभित्र नै हामीले चाहिँ यसको स्वामित्व पनि
पब्लिकलाई
पब्लिकमा चाहिँ लिएर जाने भन्ने पनि हाम्रो चाहिँ थट प्रोसेस छ र यसको मालिक पनि पब्लिकलाई नै बनाउने।
कति पर्सेन्टसम्म दिनुहुन्छ?
यो हाम्रो चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सर्टेन क्राइटेरियाहरू छ यसमा होइन। भोलि पब्लिक जाँदै गर्दाखेरि चाहिँ 20%को हाराहारीमा चाहिँ हामीले पब्लिक लिएर जान पर्ने खालको क्राइटेरियाहरू छ। त्यही क्राइटेरियाभित्र बसेर नै हामीले चाहिँ भोलि लिस्टिङमा अथवा चाहिँ पब्लिक लिमिटेड कम्पनीमा जाने प्लान हुँदै गर्दाखेरि चाहिँ त्यसरी जान्छ होला।
अहिले बाहिर सुनिने कुराहरू फिनटेक इन्डस्ट्री एक खालको धराशायी छन्, समस्यामा छन् भन्ने सुनिन्छ। भित्रको वास्तविकता के छ सर? साँच्चै समस्या हो कि त्यो समस्याको कारण चाहिँ के हो?
अब यसमा अघि अब इन्फर्मल्ली तपाईँ र मेरो बिच जुन कुरा भइरहेको थियो होइन, इन्डस्ट्री एज अ होल चाहिँ धराशायी भन्ने हुँदैन, संस्थाहरू केही धराशायी होला। र यदि संस्थाहरू धराशायी अथवा चाहिँ इन्डस्ट्री एज अ होल धराशायी भइराखेको भए यत्र धेरै संस्थाहरू चाहिँ कसरी किन आइरहेको छन्?
किन आउँथे? हो हो
एउटा अर्को लास्ट मन्थ मात्रै दुईवटा न्युज आयो मार्केटमा, एउटा चाहिँ आइएमई पे र खल्तीको मर्जरको न्युज आयो, अर्को चाहिँ हाम्रो चाहिँ पिएसओ फोन पेमा चाहिँ ठुलो लगानीको आयो।
पे लगानी गरेको हो।
भनेपछि यो चाहिँ फ्युचर चाहिँ ब्राइट नभएको भए चाहिँ यसरी चाहिँ आउँदैन थियो होइन। र खल्तीमै पनि मैले विगतमा चाहिँ एज अ सिइओ काम गर्दै गर्दाखेरि पनि डिफ्रेन्ट राउन्ड अफ इन्भेस्टमेन्टहरू हामीले चाहिँ भित्राएको पनि हो होइन।
हो।
अर्को भनेको चाहिँ अब यो अलिकति मास पब्लिकमा जाने चाहिँ ब्रान्ड अथवा चाहिँ नि सर्भिस भएको हिसाबले चाहिँ लगानी चाहिँ ठुलो चाहिन्छ, यसमा चाहिँ कुनै डाउट छैन हेर्नुहोस् होइन। त्यो लगानी ठुलो चाहिने हुँदाखेरि चाहिँ कतिपय चाहिँ संस्थाहरू लाइसेन्स लिएर पनि मार्केटमा चाहिँ आउँ कि नआउँ भन्ने अवस्थामा चाहिँ होला होइन, दोधारमा पनि हुनुहुन्छ होला।
दोधारमा हुनुहुन्छ हो।
तर मैले त्यस्तो धराशायी चाहिँ देख्दिनँ। यो रेगुलेटेड संस्था हो एक नम्बरमा होइन। हाम्रो चाहिँ इच एन्ड एभ्री फिगर्स फ्याक्टहरू चाहिँ डेली बेसिसमा नै चाहिँ हाम्रोबाट हाम्रो सेटलमेन्ट ब्याङ्कबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा रिपोर्टिङ हुन्छ होइन। यहाँ चाहिँ regular inspection, internal audit, external audit, तपाईँको सेक्युरिटी अडिट होइन, यावत चाहिँ एएमएलको इन्सपेक्सनहरू, लट अफ चाहिँ इन्सपेक्सन अडिटहरू चाहिँ हामीले रिगरस रूपमा चाहिँ गरिराखेका हुन्छौँ। कर्पोरेट गभर्नेन्सको चाहिँ जुन चाहिँ प्र्याक्टिस छ त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नै रेगुलेट गर्छ। त्यसले गर्दाखेरि यत्रो धेरै कुराहरू हुँदै गर्दाखेरि चाहिँ यो संस्थाहरू भनौँ न चाहिँ धराशायी हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। अब धराशायी इन अ सेन्स मैले अलिकति जोडेँ होइन, एकदम लगानी गरेकै 2 वर्षमा सबै पैसा चाहिँ रिटर्न हुन्छ भन्ने जुन एक्सपेक्टेसन मार्केटमा छ त्यो चाहिँ होइन।
यो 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 रिटर्न हुन्छ भन्ने छ।
यो चाहिँ नर्मल व्यवसाय चाहिँ होइन, त्यो चाहिँ एकदम क्लियर हुनुपर्छ जसले इन्भेस्ट गर्दै हुनुहुन्छ। तर यत्रो ठुलो ब्रान्ड, यत्रो ठुलो प्लेटफर्म हामीले बनाउँदै गर्दाखेरि चाहिँ यसको चाहिँ भ्यालु त इमेन्स छ नि, कहाँबाट क्रिएट गर्ने त्यो चाहिँ आफूले भ्यालु क्रिएट गर्न सक्नुपर्छ जस्तो लाग्छ।
यो डिजिटल वालेटमा अथवा यो जुन पिएसओहरू छन्, पिएसबीहरू छन्, यहाँभित्र अलिकति के विकृति पनि हो? आफ्नो जुन खालको गाइडलाइन छ, काम कारबाही छ, त्यसमा नहेरेर अरू गैर कानुनी कामहरू गर्ने भन्ने खालको पनि सुनिन्छ कतिपय। अस्ति नै राष्ट्र ब्याङ्कले पेवेल र सजिवलाई खारेज नै गर्यो होइन, त्यो विकृति पनि छ।
अब यसमा चाहिँ यस्तो हेर्नुहोस् होइन, इन्डस्ट्री कस्तो छ अथवा अन्य संस्थाहरू कसरी चलेको छन् भनेर मैले अब त्यो थाहा हुने र अब मैले कमेन्ट गर्ने कुरा हुँदैन। तर जुन संस्था एकदम प्योर इन्टेन्सन लिएर चाहिँ म चाहिँ यो इन्डस्ट्रीमा चाहिँ केही इनोभेट गर्छु, सर्भिस दिन्छु भनेर आएको छन्, सयौँ करोड चाहिँ इन्भेस्ट गरेको छन् होइन, त्यस्ता संस्थाहरूले चाहिँ यस्तो चाहिँ एकदम चिप थ्रिल्स भनौँ अथवा चाहिँ नि क्षणिक लाभको लागि चाहिँ यो गर्छन् जस्तो मलाई लाग्दैन। जस्तै हाम्रै संस्थाको कुरा गर्नुहुन्छ भने 9 वर्षदेखि हामी यो संस्था चलाइराखेको छौँ होइन। 9 वर्षदेखि चाहिँ कोही पनि प्रमोटरले चाहिँ मलाई डिभिडेन्ड चाहियो, इमिडिएटली पैसा कमाएर दिन पऱ्यो भन्ने प्रेसर चाहिँ म्यानेजमेन्टलाई त्यस्तो एज सच आएको छैन आजको दिनमा। र भोलिको दिनमा हाम्रो आफ्नै पाथ छ, रोड म्याप छ होइन।
हो
अब कि त डे वानमा के क्लियर हुनु पऱ्यो, म 3 वर्षभित्रमा नै चाहिँ एकदम टन्नै प्रफिट कमाउने भन्ने रोड म्याप भएको कम्पनीजहरू पनि हुनुहुन्छ होला, त्यसमा पनि म गलत भन्दिनँ। गलत प्र्याक्टिस गरेर चाहिँ पैसा कमाउनु भएन होइन, इलिगल काम गरेर पैसा कमाउनु भएन, बिजनेस प्रपोजिसन वाइज एकदम भ्यालु एड गरेर पैसा कमाउन पाइयो होइन।
हो
अब हाम्रो संस्थाको कुरा गर्नुहुन्छ भने यो दुइटै संस्था मर्ज भएर चाहिँ जाँदै गर्दाखेरि चाहिँ यो दुइटै संस्थामा आजको दिनसम्ममा चाहिँ सयौँ करोड चाहिँ यसमा लगानी भइसकेको छ। यो त पेड अप क्यापिटल भन्ने त इन्डिकेटर हो एउटा, पेड अप क्यापिटल बाहेक पनि करोडौँ लगानी भएको छन् यहाँ। जस्तै के अरे खल्ती बाई आइएमईको चाहिँ पेड अप क्यापिटल अघि 54.5 करोड जुन कुरा आयो, त्यो बाहेक पनि चाहिँ मैले विभिन्न चरणमा भित्राएको लगानीबाट त त्यो चाहिँ पेड अप क्यापिटलमा पो देखिएको छैन त।
हो
त्यो पैसा त सेयर प्रिमियममा विभिन्न अकाउन्टहरूमा त चाहिँ करोडौँ पैसा, 30औँ करोड, 40औँ करोड पैसा त हामीले त भित्राएको छौँ होइन, अथवा चाहिँ लगानी गरेका छौँ, अथवा चाहिँ यहीँ कमाएको पैसा यहीँ इन्भेस्ट गरिरहेछौँ 9 वर्षदेखि सयौँ करोड। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो भनौँ न इमिडिएटली जथाभावी गरेर पैसा कमाउने प्रेसर पनि छैन, जरुरी पनि छैन र एउटा सस्टेनेबल लाइनमा आइसकेका छौँ हामी होइन। बदमासी नगरिकन नै सस्टेन हुने अवस्थामा छौँ। यत्रो चाहिँ 1 करोड 27 लाख ग्राहक लिएर बस्दाखेरि पनि बदमासी गर्न पऱ्यो भने त फेरि होइन। र पब्लिकको जुन ट्रस्ट छ हामीप्रति होइन, हामी लगायतको अलिकति पुरानो संस्थाहरूप्रति जुन ट्रस्ट छ त्यो ट्रस्टलाई चाहिँ हामी चाहिँ अझ डे बाई डे इन्हान्स गर्छौँ। यो माल फङ्सन गर्ने अथवा चाहिँ नि इल इन्टेन्सन लिएर हिँड्ने कुराहरूमा चाहिँ हामी विश्वास गर्दैनौँ।
प्रतिफल चाहिँ कतिको चाहिँ छ यो सेक्टरमा? तपाईँले बुझ्नु?
प्रतिफल चाहिँ दुईवटा एस्पेक्टबाट हेरिन्छ होइन। अब हामीले चाहिँ इकोनोमिक्स पढ्दाखेरि पहिला चाहिँ वेल्थ म्याक्सिमाइजेसन र प्रफिट म्याक्सिमाइजेसन भनेर पढ्थ्यौँ होइन। प्रफिट म्याक्सिमाइजेसन हेर्ने हो भने इमिडिएट सर्ट टर्म गोललाई लिएर अगाडि बढ्दाखेरि चाहिँ त्यो इमिडिएटली रिजल्ट नदेखिन सक्छ होइन। हामीभन्दा अगाडि जुन संस्थाहरू छ उहाँहरू पनि बिइपीमै आउन चाहिँ 12औँ 13औँ वर्ष लागेको हो। हामी पनि बिइपीमा आउनलाई 8देखि 9 वर्ष। आइएमई पे अलरेडी नै प्रफिटेबल एन्टिटी थियो भने खल्तीलाई 8 वर्ष लाग्यो बिइपीमा आउनलाई होइन।
हजुर।
अब जुन यो टेक्नोलोजी इनेबल कम्पनीहरूको चाहिँ ब्युटी के हो भन्दाखेरि एउटा सर्टेन लेभलसम्म तपाईँले एमाजोन हेर्नुहोस् होइन, एमाजोनले चाहिँ सुरुको चाहिँ 10औँ वर्ष चाहिँ एकदम लस गर्यो, तर जुन लेभलले जुन बेलादेखि चाहिँ उसले चाहिँ प्रफिटेबिलिटी पोस्ट गर्न थाल्यो त्यो अर्कै स्केलमा हुन्छ।
हो।
हाम्रो जस्तो संस्था पनि के हो भन्दाखेरि एउटा लेभलसम्म चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो, टेक्नोलोजी बनाउनु पऱ्यो होइन, मार्केटलाई अवेर गर्न पऱ्यो। यो त हामीले भइराखेको कुरामा आएर चाहिँ आफ्नो पनि हिस्सा क्लेम गरेको होइन नि त, यो त मार्केट त हामीले मिलेर क्रिएट गरेको हो। मार्केट क्रिएट गर्नको लागि चाहिँ धेरै ठुलो लगानी छ होइन।
हो हो।
अब त्यो लगानी चाहिँ एक लेभलमा भइसकेको छ भने अब चाहिँ यसको प्रतिफल आउने बेला चाहिँ बल्ल भयो जस्तो लाग्छ मलाई। र एकदम आफ्नो चाहिँ इन्टेन्सन चाहिँ एकदम निट र क्लिन इन्टेन्सन लिएर र भिजन स्ट्राटेजी क्लियर भएर आयो भने चाहिँ प्रतिफल चाहिँ इमिडिएट सर्ट टर्ममा नभए पनि लङ रनमा चाहिँ प्रतिफल चाहिँ छ भन्ने बुझ्छु मैले चाहिँ।
यो पछिल्लो समय अब नेपालको फिनटेक इन्डस्ट्रीमा ठुला उद्योगीहरू अथवा ठुला कर्पोरेट हाउसहरू इन्भल्भ भइरहेको देखिन्छ होइन। यो इन्भल्भमेन्टले, सहभागिताले फिनटेक इन्डस्ट्रीमा के कस्तो प्रभाव पर्छ?
मैले अघि भनेको थिएँ हजुरलाई होइन, फिनटेक अथवा चाहिँ यस्तो डाइरेक्टली G2C अथवा डाइरेक्टली कन्ज्युमरबाटमा जाने ब्रान्डमा चाहिँ लगानी ठुलो चाहिन्छ।
हो।
कसैले चाहिँ एज अ स्टार्टअप सुरु गर्नुभयो तर त्यो लगानी चाहिँ गर्दै जान सक्नु भएन भने त्यो तपाईँले जुन धराशायी हुन्छ भन्नुभएको थियो त्यो चाहिँ अब बिचमा छोड्न पर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि यो एकदम जरुरी हो। ठुलो लगानी चाहिने चाहिँ प्रोजेक्टहरूमा चाहिँ ठुला ठुला चाहिँ घरानाको संस्थाहरू आउने, प्राइभेट इक्विटी, भिसी अथवा ठुल्ठुलो कर्पोरेटहरू आउन जरुरी पनि छ। अर्को भनेको उहाँहरूको पनि इन्भेस्टमेन्टको डाइभर्सिफिकेसन हो जस्तो लाग्छ मलाई यो होइन। आजको दिनमा हेरौँ न, हामीले चाहिँ वर्ल्डको चाहिँ टप 10 कम्पनीमा हेर्ने हो भने मोर देन 7 कम्पनीज चाहिँ टेक इनेबल कम्पनी छ। भनेपछि स्केलको लागि त टेक्नोलोजी त धेरै जरुरी छ नि त। र नेपालमा पनि हामी जस्तो संस्थाहरूले चाहिँ भनौँ न आजको दिनमा खल्ती बाई आइएमईले चाहिँ दिनमा 4.5 लाख 5 लाखभन्दा बढी कारोबार चाहिँ प्रोसेस गर्छ होइन। भनेपछि प्रत्यक्ष रूपमा चाहिँ लाखौँ मान्छेसँग डेली बेसिसमा त कनेक्टेड छ नि त। यो खालको ब्रान्डहरूमा उहाँहरू आउनु भनेको चाहिँ अझ यसले चाहिँ हाम्रो ब्रान्डको चाहिँ रिलायबिलिटी बढाउँछ, ब्रान्डको चाहिँ सेक्युरिटीदेखि लिएर सबै कुराहरू इन्हान्स गर्नको लागि जुन लगानी आएको छ त्यो चाहिँ प्रयोग गर्न सकियो होइन। उहाँहरूलाई पनि के भयो भन्दाखेरि चाहिँ आफ्नो चाहिँ ट्रेडिसनल इन्भेस्टमेन्टबाट चाहिँ नयाँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ डाइभर्सिफाई गर्ने अपर्च्युनिटी पनि भयो। र यो हुँदै गर्दाखेरि चाहिँ यो समग्र सेक्टर नै अलिकति कर्पोरेट सेक्टरको रूपमा चाहिँ इस्टाब्लिस पनि हुन सक्यो। सधैँ स्टार्टअप, सधैँ सानो इन्डस्ट्रीको रूपमा भन्दा पनि अब ठुलो इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप पनि हुनसक्छ। त्यसले गर्दाखेरि यस्तो हुनु चाहिँ ओभरअल इन्डस्ट्रीको लागि एकदम राम्रो हो जस्तो लाग्छ मलाई।
यो कतिपय अनौपचारिक कुराकानीमा सुनिन्छ, नेपालमा अब हामीले IT सेक्टरमा राम्रो गनेका मानेका अथवा बिजनेसम्यानहरू नै अलिकति पछिल्लो समयमा विदेशमा इङ्गेज भएर त्यहीँबाटै खालको व्यवसाय गर्न रुचाउने, नेपालमा मार्केट सानो भएर नेपालमा नगरेको सुनिन्छ। यो अवस्था किन आएको र तपाईँले पनि यस्ता खालका उदाहरण सुन्नुभएको छ कि छैन?
अब यसमा चाहिँ यसलाई म एकदम पोजिटिभली लिन्छु हेर्नुहोस् होइन। किन भन्दाखेरि नेपालमा बनेका टेक्नोलोजीहरू, नेपालमा बनेका चाहिँ सिस्टमहरू चाहिँ वर्ल्ड क्लास छन् हेर्नुहोस् होइन। हामी पनि विभिन्न चरणमा चाहिँ विदेशहरूमा जान्छौँ। आजको दिनमा युरोपमा चाहिँ एउटा पेमेन्ट चाहिँ सेटल हुनलाई 24 घन्टासम्म लाग्छ, अनि यहाँनिर चाहिँ हामी 3 सेकेन्डमा भएन भने प्यानिक हुन थाल्ने अवस्था आइसक्यो। त्यो खालको एक्सपेक्टेसन एउटा भइसक्यो। किन भन्दाखेरि हामीले त्यो लेभलको चाहिँ टेक्नोलोजी डेलिभर गरेका छौँ नि त मार्केटलाई होइन। र यो चाहिँ सबै कुराहरू चाहिँ यहाँ डेभलप हुँदै गर्दाखेरि चाहिँ भोलिका दिनमा चाहिँ यहाँ डेभलप भएको सिस्टम चाहिँ यहीँ मात्रै युज हुनुपर्छ भन्ने पनि छैन। त्यो सिस्टमलाई चाहिँ बाहिर लिएर गएर चाहिँ अझ एक्सपान्ड गर्न सक्यो भने त नेपाल एज अ टेक हबको रूपमा पनि इस्टाब्लिस गर्न सक्यो होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ यो खालको न्युजहरू मैले पनि सुनिराखेकै हो। हाम्रै सर्कलको चाहिँ साथीभाइहरू पनि कतिजना चाहिँ यो एटेम्प्टहरू पनि गरिरहनु भएको छ, अनि this is very good जस्तो पनि लाग्छ मलाई होइन। अहिले त झन् नेपाल सरकारले चाहिँ लास्ट अर्डिनेन्सबाट चाहिँ विदेशमा पनि IT कम्पनीहरूले चाहिँ ब्रान्चहरू इस्टाब्लिस गर्न सक्ने अवस्थाहरू चाहिँ क्रिएट भएको छ। त्यहाँबाट चाहिँ भोलिको दिनमा लङ रनमा चाहिँ Nepal as a global tech hub चाहिँ, किनभने जहाँसम्म चाहिँ यहाँको जियो आर्बिट्रेजको चाहिँ अथवा यहाँको हावापानीको, यहाँको नेचरको विभिन्न चाहिँ एडेड एडभान्टेज छ, यहीँ बसेर चाहिँ विश्वको लागि काम गर्न सक्ने अवस्था क्रिएट हुनु र यसलाई चाहिँ लिएर बाहिर लगेर चाहिँ मार्केट गर्न चाहिँ बाहिर अफिस खोलेर अथवा चाहिँ बाहिर चाहिँ मार्केट गर्न सक्नु भने आफैमा चाहिँ हाम्रो सेक्टरको लागि एउटा राम्रै मेसेजिङ पनि जान्छ जस्तो लाग्छ मलाई। र यसलाई मैले अलिकति पोजिटिभ राखेको छु। नेपालमा चाहिँ बिजनेस गर्ने वातावरण नभएर भन्दा पनि नेपालमा एकदम वेल इस्टाब्लिस भइसकेको संस्थाहरूले अब नेपालको चाहिँ एमभिपीलाई लगेर चाहिँ म बाहिर गर्छु भन्दाखेरि चाहिँ त्यो देशको लागि नै गौरवको कुरा हो जस्तो लाग्छ।
तपाईँले चाहिँ नेपालको फिनटेक इन्डस्ट्री र बाहिरको फिनटेक इन्डस्ट्रीलाई कसरी निहालिरहनु भएको छ? हामी कहाँ छौँ, उहाँहरू कहाँ छन् होइन, अलिकति कसरी तुलनात्मक रूपमा कसरी हेर्नु भएको छ?
यो सबै रिलेटिभ कुरा हो हेर्नुहोस् होइन।
हजुर।
नेपालले चाहिँ कतिपय सेक्टरमा एकदम ठुलो फड्को मारेको छ, कतिपय सेक्टरमा हामी एकदम पछाडि पनि छौँ। जस्तै मैले एक दुईवटा इक्जाम्पल दिन्छु। जस्तै पेमेन्टमा चाहिँ नेपाल जसरी क्युआर पेमेन्टको पेनिट्रेसन भयो नेपालमा होइन, र अन्य फास्टर पेमेन्ट सिस्टम भन्छौँ हामी एफपिएस होइन, यो रिटेल पेमेन्ट सिस्टमहरूको जसरी चाहिँ एक्सपान्ड भयो त्यो चाहिँ एकदम एक्जाम्पलरी नै छ खास होइन, अरू कन्ट्रीहरूसँग तुलना गर्ने हो भने। तर एट the same time हामीसँग चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर जुन चाहिने हो, जसमा चढेर चाहिँ यो सिस्टम बन्न पर्ने हो, त्यो सिस्टमको चाहिँ खाँचो छ खास होइन। जस्तै नेसनल आइडी भनेर भनिरहेछौँ, यसको एक्सेसको कुराहरू चाहिँ अझै पनि क्लियर छैन होइन।
हो, हो।
इन्डियामा चाहिँ एउटा आधार कार्ड एउटाले चाहिँ कति ठुलो रिभोल्युसन ल्यायो होइन।
हो।
अथवा चाहिँ आजको दिनमा चाहिँ मोबाइल नम्बर चाहिँ आफ्नो वालेटको आइडी अथवा मोबाइल ब्याङ्किङको आइडीको रूपमा चाहिँ युज गरिराख्दाखेरि त्यसको भ्यालिडेसनको फिचरहरू छैन होइन। यो सर्टेन बेसिक कुराहरू नै हाम्रोमा चाहिँ कतिपय कुराहरू चाहिँ इभल्भ हुन पाएको छैन होइन। यसमा चाहिँ राज्य लेभलबाट नै यसलाई चाहिँ इन्टरभेन भयो भने चाहिँ यो माथि बनिसकेको इन्फ्रास्ट्रक्चर चाहिँ एकदम टप नच छ, वेल प्रोसेसिङ छ, वेल पर्फर्मिङ छ। मैले भने हाम्रो जस्तो संस्थाले दिनको 4.5 लाख 5 लाखवटा कारोबार गर्छ भने अन्य संस्थाहरूले पनि त्यही स्केलमा गर्नुहुन्छ होला र दैनिक रूपमा करोडौँ ट्रान्जेक्सन चाहिँ यहाँबाट प्रोसेस भइरहेको छ नि त होइन।
हो।
त्यो छ अवस्था।
जस्तै अब अन्तिम प्रश्न, पछिल्लो समय फिनटेक इन्डस्ट्रीका कर्मचारीहरू हन्टिङको विषय एकदम ठुलो देखिन्छ, कतिपय विदेशका कम्पनीले पनि हन्टिङ गरेको हामी सुन्छौँ, तपाईँले कसरी निहालिरहनु भएको छ यो विषयलाई?
यो खासै त्यस्तो नौलो कुरा त होइन हेर्नुहोस् होइन।
हो, हो, हो।
अब आजभन्दा केही वर्ष अगाडि चाहिँ ब्याङ्किङमा यो खुब चल्थ्यो होइन। एउटा ब्याङ्कबाट चाहिँ अर्को ब्याङ्कमा चाहिँ स्टाफहरू चाहिँ लिएर जाने र यो चाहिँ एज अ इन्डस्ट्रीको रूपमा नै चाहिँ डेभलप हुँदै गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा त प्लेयरहरू हुन्छन्, प्लेयरहरूले चाहिँ कम्पिटिसनमा आउँछन् र त्यो हुँदै गर्दाखेरि चाहिँ एउटाको स्टाफ अर्कोले, अर्कोको स्टाफ अर्कोले चाहिँ अप्रोच गर्नु स्वाभाविक हो।
हो।
तर आफ्नो संस्थाको रिटेन्सन प्लान के छ भन्ने कुराले चाहिँ त्यसलाई म्याटर गर्छ जस्तो लाग्छ एउटा। अर्को विदेशबाटै आउने कुरामा पनि यसमा पनि त्यति नराम्रो हो भनेर म भन्दिनँ यो होइन। उहाँहरूको पनि आफ्नो चाहिँ इन्कम वाइज अथवा चाहिँ नि होइन अरू अरू कुरा हेर्ने हो भने त इम्प्लोइमेन्ट अपर्च्युनिटिज क्रिएट भइरहेको रहेछ भन्ने बुझाइ पनि त लिन सक्यो नि।
हो, हो, हो।
तर एट the same time के चाहिँ सजग हुन जरुरी छ भन्दाखेरि म कुन कस्तो संस्थामा काम गर्दैछु, मेरो रोल के हो होइन। यहाँनिर रिमोट जब भन्यौँ हामीले, तर चाहिँ बाहिर चाहिँ त्यो कम्पनीले गर्ने काम लिगल हो कि इलिगल हो कि होइन, त्यो कुराहरूमा चाहिँ सचेत हुन जरुरी छ।
हो।
नत्र फेरि यति जति सजिलो छ त्यति चाहिँ कम्प्लिकेटेड पनि छ आजको दिनमा, होइन? फिल्टर गर्नको लागि अपर्च्युनिटिज वाइज होस् अथवा संस्था वाइज होस्, होइन? हामीलाई नै पनि कति इम्प्लोइहरू चाहिँ फिल्टर गर्नको लागि धेरै अथवा चाहिँ अनबोर्डिङ गर्ने बेलामा चाहिँ उहाँहरूको ब्याकग्राउन्ड चेक वाइज अथवा अरू अरू कुरा वाइज, किनभने हिजोको दिनमा त पुलिस रिपोर्ट एउटाले हुन्थ्यो होला, र अहिले त यो चाहिँ पनिसेबल क्राइम भन्दा पनि अरू चाहिँ व्हाइट कलर क्राइमहरू त एकदम म्यासिभ भएर गएको छ, होइन? सो यो कुराहरू चाहिँ एकदमै विचार गर्नुपर्छ जस्तो लाग्छ, संस्थाले पनि, इम्प्लोइजले पनि, र कस्तो संस्थामा कुन लिडरसिपमा कसरी पुग्ने, के काम गर्ने हो भन्ने कुरामा पनि क्लियर हुनुपर्छ। किनभने सधैँ चाहिँ फेरि एक ठाउँ अर्को ठाउँ गरिराख्ने हो कि अथवा चाहिँ एउटा इस्टाब्लिस हुने हो करियरमा भन्ने पनि विचार गर्नुपर्छ जस्तो लाग्छ।
अन्त्यमा चाहिँ अब छोटकरीमा यो सेक्टरको भविष्य तपाईँले कस्तो देख्नु भएको छ?
यसमा मैले के बुझेको हो भन्दाखेरि नेपालमा अथवा समग्र चाहिँ विश्वमै पनि फिनटेक एज अ जुन रिभोल्युसन आयो, यसले चाहिँ हाम्रो चाहिँ खर्च गर्ने तरिका, सेभिङ गर्ने तरिका, इन्भेस्ट गर्ने तरिका, होइन, र लट अफ अदर फाइनेन्सियल डिसिजनहरूमा यसले ठुलो इम्प्याक्ट पारेको छ, होइन? यसले चाहिँ प्रोडक्टिभिटी बिल्ड गरेको छ, यसले चाहिँ अप्टिमाइज गरेको छ खर्चहरू, होइन? र संस्थाहरूलाई पनि, विभिन्न संस्थाहरूलाई आजको दिनमा चाहिँ कलेक्सन गर्दाखेरि जति खर्च हुन्थ्यो त्यो अवस्था छैन, होइन? डिजिटल्ली चाहिँ एकदम अजाइल भएको छ। यो हुँदै गर्दाखेरि चाहिँ यसको भ्यालु क्रिएट जहाँ जहाँ भएको छ त्यो भ्यालु चाहिँ त्यो इकोसिस्टममा सेयर पनि हुनपर्छ भन्ने लागेको हो मलाई, होइन? भनेको विभिन्न सरकारी संस्थाले आजको दिनमा चाहिँ अरबौँ रुपियाँ चाहिँ मैले चाहिँ डिजिटल पेमेन्टबाट बचाएँ भनेर भन्दै गर्दाखेरि यो डिजिटल पेमेन्ट प्रोभाइड गर्ने संस्थाहरू चाहिँ लङ रनमा सस्टेन हुन्छ नि त, होइन? त्यसको लागि पनि त भ्यालुहरू त सेयर गर्नुपर्छ होला, त्यो कुरा पनि आउनुपर्छ जस्तो लाग्छ एउटा। अर्को भनेको हाम्रो चाहिँ मैले अघि जुन खल्तीको लागि अथवा खल्ती बाई आइएमईको लागि जुन भिजन देखेको छु, होइन, त्यो भिजनसँगै अलाइन हुन्छ जस्तो लाग्छ यो सेक्टरको भिजन पनि, किनभने मार्केट जता जाँदैछ त्यही तरिकाले नै हामी अगाडि बढ्ने हो। अर्को भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि हामी जस्तो संस्थाहरूलाई जो चाहिँ क्यापिटल वाइज अथवा चाहिँ नि एपेटाइट वाइज अलिकति एउटा रिजनेबल पोजिसनमा छौँ, उहाँहरूको स्कोपमा पनि अलिकति रिभिजिट गरेर चाहिँ डिजिटल लेन्डिङदेखि लिएर अरू चाहिँ क्यापिटल फर्मेसनहरूको कुरामा पनि हामीलाई पनि पार्टिसिपेट गराउँदाखेरि चाहिँ अझ बढी चाहिँ भ्यालु क्रिएट हुन्छ, रिसोर्सेसको पनि डुप्लिकेसन हुँदैन। नियो ब्याङ्किङको कुरा आइराखेको छ, होइन? नियो ब्याङ्किङमा चाहिँ एक्जिस्टिङ इकोसिस्टमलाई नै कसरी युज गर्ने हो र यो पार्टिसिपेन्टहरूलाई एकै ठाउँमा ल्याएर कसरी चाहिँ नि नयाँ संरचना क्रिएट गर्ने हो भन्ने कुराहरू आउनुपर्छ जस्तो लाग्छ। र यो हुँदै गर्दाखेरि डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर पनि सेम लेभलमा नै अगाडि बढ्न पऱ्यो। सर्फेसमा मात्रै डिजिटाइज भएर हुँदैन, खास त्यसको चाहिँ रुटदेखि नै चाहिँ डिजिटाइज हुनुपर्छ कन्ट्री, होइन? त्यसको लागि चाहिँ आइडेन्टिटी भेरिफिकेसनदेखि लिएर अनबोर्डिङमा हुने अटोमेसनहरूमा चाहिँ नेपाल सरकारले पनि ठुलो रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूले चाहिँ एकदम रुचाउनु भएको आइएमई पे र खल्ती डिजिटल वालेट चाहिँ हामी मर्ज भएर चाहिँ खल्ती बाई आइएमईको रूपमा चाहिँ हामी मार्केटमा साउन 1 गतेदेखि आइसकेका छौँ। त्यसमा चाहिँ अझ हामी चाहिँ बढी नयाँ सेवा सुविधाहरू भइराखेको चाहिँ दुइटै वालेटको सेवा सुविधा त हामी डेफिनेटली दिन्छौँ नै, अझ नयाँ चाहिँ सेवा सुविधाहरू चाहिँ छिट्टै नै लिएर चाहिँ हामी चाहिँ हरेक भनौँ न नयाँ इनोभेसनले चाहिँ तपाईँहरूलाई चाहिँ अझ तपाईँको जिन्दगी अथवा तपाईँको लाइफस्टाइल चाहिँ सहज र सरल बनाउने चाहिँ प्रतिबद्धता व्यक्त गर्दछौँ। र यदि तपाईँहरूले चाहिँ अहिले आइएमई पे युज गरिराख्नु भएको छ भने खल्ती बाई आइएमईमा चाहिँ माइग्रेट हुन सक्नुहुन्छ, एकदम सजिलो छ। Thank you.
Global आइएमई bank, सबैका लागि ब्याङ्क।